नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खाल्यान्ड माग्ने दल इमान्दारी नरहेका कारण आफू तृणमूलमा सामेल भएको पूर्व विधायक गौलन लेप्चाको भनाई। केएसए नयाँ समितिका सदस्यहरूले पुरानो समितिमा हुँदा घोटाला गरेको कुराको ढेन्डु भुटियाले गरे खुलासा। मेजोरिटीको सहमति बिना पुरानो कमिटी विघटन नहुने उनको भनाई। अनि विद्यार्थी मोर्चाको अनसनले आज पूरा गरे 18 दिन। गोर्खाल्यान्ड जाँच कमिटी गठनको मागमा गृह मन्त्रालयलाई पत्राचार गरेको बिमोको भनाई।
गोर्खाल्यान्डको माग गर्ने कुनै पनि क्षेत्रीय दल मुद्दामाथि इमान्दार नभएको कारण नै आफू तृणमूलमा सामेल भएको पूर्व विधायक गौलन लेप्चाले बताएका छन्।
हेर्नुहोस्, एउटा गोर्खाल्यान्ड भन्ने कुरो एउटा भावना, एउटा मायाको कुरो हो र गोर्खाल्यान्डका परिप्रेक्ष्यमा मैले मेरो समयमा नै चारवटा आन्दोलन देखेको छु। पहिला सुरु मैले देखेको तपाईँको प्रान्त परिषदको आन्दोलनमा समावेश भए, दोस्रो आन्दोलन तपाईँको यो जिएनएलएफको आन्दोलनमा एउटा भूमिका लिएर एउटा त्यो खस्रो आन्दोलन पनि खटे, भाषाको आन्दोलनमा पनि समावेश भए, सही प्रकारले यो गोजामोमोको आन्दोलनमा समावेश भएकै हो, समर्थन पनि दिएको, पार्टीमा पनि गइदिएको। तर अब यो गोर्खाल्यान्डको परिप्रेक्ष्यमा कोही पनि त सिन्सियरिटी छैन, मैले चाहिँ के गर्नु? त्यसै कारणले गर्दाखेरि म तृणमूल पार्टीमा जोइन भयो। कमसेकम के सोसियो इकोनोमिक डेभलपमेन्ट हामी गर्नु सक्छौँ, त्यो नै हाम्रो लागि अलिक जरुरतको कुरो हो।
मेजोरिटीको सहमति बिना कालेबुङ स्पोर्ट्स एसोसिएसनको विघटन हुन नसक्ने बताउँदै पुरानो समिति विघटन नभई नयाँ कमिटी गठन हुन नसक्ने केएसए का सचिव ढेन्डु भोटियाले बताएका छन्।
र जुन चाहिँ उहाँहरूले अब अहिले अस्ति मिटिङ गरेर हामीले केएसए रिजल्भ गर्यो भन्ने छ, सायद त्यो भाइलाई थाहा छैन होला है। भाइलाई अस्ति भर्खरै दार्जिलिङमा पनि मैले दुई ताल गाडी भाडा दिएर 2500 2500 दुई ताल दिएर मैले त्यो दार्जिलिङको स्पोर्ट्स मिटिङमा पठाउनु व्यक्ति मै हो। पछि मेरै अब त्यो खाडल खने चाहिँ मेरो लागि, तर के भन्नु छैन मलाई। र कुनै पनि एसोसिएसनलाई डिजल्भ गर्नु है एउटा जेनरल मिटिङ कल गरेको हुनुपर्छ। मिटिङमा 2/3 मेजोरिटीले जबसम्म पास गर्दैन त्यो डिजल्भ हुँदैन। त्यो एक दुईजनाले लु आज मिटिङ केएसए डिजल्भ गर्यो अर्को नयाँ पठायो भने त्यो चाहिँ हुँदैन। यहाँ हाम्रोमा मैले अघि हाम्रो बाइलज पनि मैले यहाँ साथीबाट मागेको थिएँ, त्यसमा लेखेको छ कि 2/3 मेजोरिटी पास गरेर मात्रै हुन्छ र त्यो केही भएन। उहाँले त्यसमा म्याक्सिमम् प्रेसिडेन्ट र वर्किङ प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट दुईजना सायद थियो होला। र अहिले मैले सुन्दा वर्किङ प्रेसिडेन्ट हाम्रो बन्टी शेर्पा पनि ब्याक भएछ र हाम्रो जिग्मी भाइ मात्रै, अब नाम लिनु पऱ्यो मैले, जिग्मी भाइ मात्रै रहेछ। र उसले अब नयाँ बोलाएर नयाँ कमिटी बनाउने कुरा आउँदैन, त्यसले डिजल्भ पनि हुँदैन, नयाँ कमिटी बनाउनु पनि सकिँदैन। र हाम्रोमा मेजोरिटी छ, केएसए अहिले पनि हाम्रोमा केएसए नै छ होइन, हाम्रो मेजोरिटी पनि छ। यहाँ जुन चाहिँ टोली, जुन चाहिँ ग्रुप केएसएको मसँग छ अहिले 2/3 भन्दा बेसी नै छ। केएसए पहिला पनि थियो, अहिले पनि छ र पछि हामी केएसएको माध्यमबाट नै हामी यो कालेबुङको युथको निम्ति, पब्लिकको इन्टरटेनमेन्टको निम्ति के गर्नु छ हामी गर्छौँ र हाम्रो भाइचुङसँग पनि बात भइसक्यो।
यसरी नै हाल गठन भएको नयाँ समितिका सदस्यहरूले अगावै कालेबुङ स्पोर्ट्स एसोसिएसनमा घोटाला गरेको कुराको खुलासा गर्दै केएसएमा घोटाला गर्नेकै निम्ति नयाँ समिति गठन गरिएको पनि भुटियाले थप आरोप लगाएका छन्।
र मार्चमा जिटिएले 2014-15 को पैसा चाहिँ मार्चमा 4 लाख पास गरेको रहेछ। सधैँ त म टाइमिङमा मान्छे पठाउँथेँ, त्यो लिएर हामीले त्यो गर्थेँ। र 14-15मा हाम्रो डेफिसिट झन्डै 1.5 लाख डेफिसिट थियो र 4 लाख टोटल पाएको भए चाहिँ हामीले त्यो डेफिसिट पुरा गरेर 20-30 हजार हाम्रो हातमा पो हुने थियो। तर अब मार्चमा चेक जिटिएले नदिएको होइन, जिटिएले 4 लाख दिएको रहेछ। र जुलाईमा त्यही जिग्मी भाइ मेरोमा आएर एकाउन्ट खोल्नु कर्नल आलेले भन्यो भने मैले अलरेडी कालेबुङ स्पोर्ट्स एसोसिएसनको एकाउन्ट छ त, पुरानो छ, त्यसमा प्रेसिडेन्ट सेक्रेटरी ट्रेजरहरूको साइनिङ अथोरिटी सबै गरेर छ भन्दा होइन, आले साहबले नयाँ खोल्नु भन्दा चाहिँ मलाई अलिकति स्ट्राइक त भयो, सायद मैले त्यो नखोलिदिएको भए आज यो स्थिति आउँथेन होला। मैले जे गर्यो राम्रै गर्यो, मैले बुझेर नै एकाउन्ट खोलिदिएँ। मान्छेको भित्र के रहेछ हामीले बुझ्नु पऱ्यो, त्यो कारण मैले एकाउन्ट खोलिदिएँ। र प्रेसिडेन्ट सेक्रेटरी ट्रेजरको साइनिङ हुनुपर्नेमा मैले भन्दा उसले होइन ट्रेजरको नगर्नु, मेरो भाइस प्रेसिडेन्टको हाल्नु भन्यो। लु मैले त्यो पनि हालिदिएँ, लु ठिकै छ, कति बदमास गर्छ हेर्छु म भने मैले पनि राम्रै सोचेर भाइस प्रेसिडेन्टको हालिदिएँ, उसको एउटा सिग्नेचर हालिदिएँ। तिनजनामा एनी टूले पैसा निकाल्नु सक्छ। 15-20 दिन बित्यो, मैले खोजिनँ।
र पछि फेरि उहाँहरू एकाउन्ट खोलेर सायद मलाई पासबुकहरू चेकबुकहरू लिएर आउँछ होला भनेर आएन। मलाई अझै स्ट्राइक भयो र मैले दार्जिलिङ पठाउँदा मार्चमै 4 लाख रुपियाँ निकालेर लगिसकेका छ। र पछि यहाँ ब्याङ्क कुन ब्याङ्कमा भन्दा युनाइटेड ब्याङ्कमा मैले केटाहरू पठाएको थिएँ, इन्क्वायरी गर्दा 4 लाखमा 1,95,000 निकालिसकेको छ। किनभने साइनिङ अथोरिटी प्रेस यो भाइस प्रेसिडेन्ट र प्रेसिडेन्ट र मेरो थियो सेक्रेटरीको, र एनी टूले सिग्नेचर गर्दा पैसा निक्लिन्छ। मैले जानी जानी उहाँले कति के चाहिँ गर्दो रहेछ हेर्दा मान्छे चिन्यो है हामीले। र त उहाँले 1,95,000 जुन चाहिँ निकालेर कहाँ हाल्यो के गर्यो अहिलेसम्म हामीलाई केही जवाब पनि दिएको छैन। र समय आयो भने म सायद त्यसको पनि म सायद एफआइआर गर्नु पर्यो भने म पछि हट्दिनँ, तर भाइहरू बेसी नचम्किदिने है। हामी त एक नम्बर एकदम यहाँ कागज अडिट रिपोर्ट यहाँ मेरो 15-16को अडिट रिपोर्ट सिएले गरेर अडिट रिपोर्ट छ हाम्रो। यो पनि मैले स्टेट यो हाम्रो सेक्रेटरी सामदेव डुक्पालाई मैले चढाइसकेँ है। हामी पनि अब कागजपत्रमा यसरी देखाएर नै काम गर्ने मान्छे।
कालेबुङ महाविद्यालयमा आज महाविद्यालयकै आयोजना अनि कालेबुङ अग्निशमन विभागको सहयोगमा आपतकालीन अवस्थामा आगलागीबाट बाँच्न सक्ने उपायहरू विषय लिएर सचेतना कार्यक्रम सम्पन्न भएको छ। कालेबुङ महाविद्यालयको आयोजना अनि अग्निशमन विभागको सहयोगितामा आज कालेबुङ महाविद्यालयमा दुर्घटनाको समय अपनाउनु पर्ने उपायहरूमाथि सचेतना कार्यक्रम सम्पन्न भएको छ। विशेष आगलागीको समय हुने आपतकालीन समस्यामा कस्ता सुरक्षा पद्धतिहरू अपनाउनु पर्छ भन्ने विषयमा नै विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान प्रदान गरिएको थियो। यस अवसरमा उक्त सचेतना कार्यक्रममा कालेबुङ अग्निशमन विभागका अधिकारी उत्तम कुमार खवास, मुख्य अग्नि निरोधक कमल सुब्बा, चन्द्रकुमार लामा लगायत अग्निशमन विभागका कर्मीहरू पुरन थापा, भाइकाजी बस्नेत अनि सहदेव लामा उपस्थित रहेका थिए। यस अवसरमा कार्यक्रमलाई सम्बोधन गर्दै अग्निशमन विभागका अधिकारी उत्तम कुमार खवासले आगलागीको समयमा मानिसहरूले अपनाउनु पर्ने सुरक्षा अनि सचेतना बारे जानकारी गराएका थिए। अग्नि निरोधक अधिकारी कमल सुब्बाले कार्यक्रमलाई सम्बोधन गर्दै आगो लाग्नुको कारण अनि यसको निवारणका निम्ति ध्यान दिनुपर्ने विषयमाथि प्रकाश पारेका थिए। कार्यक्रममा प्राध्यापिका अनुकम्पा सुब्बाले स्वागत सम्बोधन राखेकी थिइन् भने प्राध्यापक डीसी रोयले आभार प्रकट गरेका थिए।
मेकफार्लेन चर्च UCNI को आयोजनामा आज कालेबुङ रामकृष्ण रङ्गमञ्चमा ट्यालेन्ट सो कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा कालेबुङ क्षेत्रका 22वटा चर्च अन्तर्गत सन्डे स्कुलका नानीहरूले सहभागिता जनाएका थिए। कार्यक्रममा सन्डे स्कुलका नानीहरूले गीत, नाटक, नृत्य आदि प्रस्तुत गरेका थिए। उक्त कला प्रदर्शनी कार्यक्रममा pastor reverend HD Subba, reverend DK Khaling, reverend PS Molomo आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमबारे सन्डे स्कुलका सुपरिन्टेन्डेन्ट शिशिर सुन्दासले थप जानकारी गराएका छन्।
हाम्रो यो सन्डे स्कुल, हाम्रो चर्च मेकफार्लेन मेमोरियल चर्च अनि क्रिस्चियन कन्भेन्सन कालिम्पोङ लोकल कक्सेसन र सन्डे स्कुल कमिटीको तर्फबाट हाम्रो चर्चको पञ्चरजत जयन्तीको उपलक्ष्यमा हामी सबै नानीहरूलाई, सबै चर्चको नानीहरूलाई हामीले एकत्रित गरेर उहाँहरूमा भएको प्रतिभालाई देखाउने हामीले यो अठोट गरेर जमर्को कसेर यो एउटा ट्यालेन्ट सो राखेका छौँ।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले गरिरहेको अनसनका अनसनकारीहरूसँग आज गोर्खा दुःख निवारक सम्मेलनका प्रतिनिधिहरूले भेट गरेका छन्। गोर्खाल्यान्डको मागमा विगत 18 दिनदेखि रिले अनसनमा बसेका विद्यार्थी मोर्चाका अनसनकारीहरूको मनोबल बढाउन आज गोर्खा दुःख निवारक सम्मेलनका प्रतिनिधिहरू अध्यक्ष उदय कुमार कुमाई, सचिव आरएल त्रिखत्री आदि अनसन स्थल पुगी अनसनकारीहरूसँग भेट गरेका छन्। विद्यार्थीहरूको यस कार्य सराहनीय रहेको सम्मेलनका अध्यक्ष उदय कुमार कुमाईले बताएका छन्।
अनसनमा बस्नुभएका छन्। आजको यो एउटा ग्रुपदेखि लिएर अस्ति 14 दिनदेखि यसरी नै लगातार बसिरहेका छन्। उहाँहरूलाई हामी गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट धेरै धेरै शुभकामना र आशीर्वाद छ।
उसरी नै जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म विद्यार्थीहरू यसरी नै अनसन बसिरहने बताउँदै गोर्खाल्यान्डको मागमा केन्द्रीय गृह मन्त्रालय समक्ष पनि आफूहरूले पत्रचार गरिसकेको विद्यार्थी मोर्चा केन्द्रीय समिति सदस्य दीप थापाले बताएका छन्।
भोलिको दिनमा गएर विद्यार्थी मोर्चाले यही आन्दोलनलाई अलिकति तीव्र बनाउन हामी पछि हट्ने छैनौँ भन्ने प्रकारको कतिवटा हामीले पत्राचार गरिसकेको छौँ।
यसरी नै हिजो पेदोङमा सम्पन्न हिल तृणमूलको सभालाई सम्बोधन गर्ने क्रममा तृणमूल नेतृत्वहरूले विद्यार्थी मोर्चाको अनसनमाथि उठाएका विविध कुराहरूको प्रत्युत्तर दिँदै विद्यार्थी मोर्चाले के गर्नुपर्ने त्यो आफूहरूलाई ज्ञान रहेको पनि थापाले बताएका छन्।
पर्ने 18 सालदेखिको माथिकोलाई राख्नुपर्ने कि मुनिकोलाई राख्नुपर्ने त्यो सम्पूर्ण विद्यार्थी मोर्चालाई ज्ञान छ र यसमा न त राजेन मुखियाको सर्टिफिकेटको जरुरत छ न त बिन्नी शर्माको जरुरत छ। हामीले आफ्नो जसरी प्रकारले विद्यार्थी मोर्चाले अनसन बस्नु अगाडि पर्मिसन अनि सुप्रिम कोर्टको भर्डिक्टलाई हेरेर नै हामीले राखिरहेको छौँ र हामीलाई आफ्नो गोर्खाल्यान्डको आन्दोलन गर्नुको लागि उहाँहरूले विरोधी झन्डा समातेर चाहिँ हामीलाई कुनै सिक दिनुपर्छ जस्तो मलाई लाग्दैन।
राज्य सरकारले दमाई विकास बोर्ड गठन गरिदिएकोमा आभार प्रकट गर्दै दमाई डेभलपमेन्ट कम्युनिटीले सहरमा गरेको पोस्टरहरू इन्डिजिनस सेड्युल कास्ट एसोसिएसनले च्यातेको कम्युनिटीका प्रतिनिधिहरूले आरोप लगाएका छन्।
दाजुभाइहरूलाई हामी यही आह्वान गर्छौँ, भोलिको दिनमा उहाँहरूले यो खालको जातिलाई विभ्रान्ति पारेर यो खालको कार्यहरू गर्दाखेरि उहाँहरूलाई समाजले कदापि क्षमा गर्दैन भन्ने हामीलाई लाग्छ है। र त्यस उसले गर्दाखेरि र आज ती व्यक्तिहरूले प्रशासनलाई गएर यो व्यक्तिहरूको विषयमा यो पोस्टरिङ गर्ने व्यक्तिहरूलाई जेल हाल्छु भन्ने डराउने खालको यो कार्यहरू गरिरहेछ, यसको पनि हामी घोर भर्सना गर्छौँ।
र उहाँको नाम कलङ्कित गर्ने काम यहाँ हुँदैछ र उहाँको नाम लेखेको पोस्टर च्यातिँदैछ। कस्तो खालको विडम्बना हेर्नुहोस् त। यत्रो उहाँले नै हामीलाई यत्रो विकास बोर्ड दिइरहनु भएको छ, हाम्रो शैक्षिक, राजनीतिक, सामाजिक स्तरलाई बढोत्तरी गर्नुको निम्ति, सघाउ पुर्याउनुको निम्ति। तर आज उहाँको नाम लेखेको पोस्टरलाई च्यात्ने काम हुँदैछ। यो चाहिँ इन्डिजिनस विकास वेलफेयर एसोसिएसनले गरेको, विवेक सेवा एन्ड पार्टीले गरेको छ। यो उचित भइरहेको छैन। यो हामी कदाचित सहने छैनौँ। दमाई एसोसिएसनले कदाचित सहने छैन। Damai development and cultural board कमिटीले यो सहने छैन।
खस जनजाति संघले आफ्नो स्थापना दिवस भव्य रूपमा पालन गर्ने भएको संघका प्रतिनिधिहरूले जानकारी गराएका छन्।
र आउँदो 13 तारिक हाम्रो खस जनजातिको स्थापना दिवस भएकोले समस्त दार्जिलिङ, खरसाङ, मिरिक, डुवर्स र कालिम्पोङ लगायत सबैलाई आह्वान गर्छौँ कि आउँदो 23 तारिक हाम्रो स्थापना दिवस भएकोले समस्त खस जनजातिलाई उपस्थित भइदिने अपिल गर्दछौँ। र त्यो दिन हामीले रक्तदान शिविर पनि राखेका छौँ।
गौतमदेव सरलाई पनि हामीले हाम्रो ज्ञापन पत्र चढायौँ र यी सबै ज्ञापन पत्र अनुसार एउटा हाम्रो पोजिटिभ एउटा अहिले कुराहरू भइरहेको छ र हामी चाँडै खस जनजाति सङ्घद्वारा हामी यो हाम्रो खस बोर्ड प्राप्त गर्नेछौँ भन्दै म सम्पूर्ण आज हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म यहाँबाट अवगत गराउन चाहन्छु।
13 तारिकको जुन दिन जुन चाहिँ खस जनजाति सङ्घको जुन कार्यक्रम छ त्यो चाहिँ हाम्रो 9 माइल स्थित हाम्रो के अरे यस खस जनजातिको आफ्नै कार्यालयमा त्यो कार्यक्रम हुनेछ र उक्त दिन सम्पूर्ण खस जनजातिगण जति पनि हुनुहुन्छ उहाँहरू सबैले सहभागिता लिनुहोस् भनेर हामी अनुरोध गर्दछौँ। धन्यवाद।
डनबस्को शैक्षिक संस्थानले आज कुष्ठरोगीहरूलाई आवश्यकीय खाद्य सामग्रीहरू वितरण गरेको छ।
डनबस्को शैक्षिक संस्थानले आज कुष्ठरोगीहरूलाई आवश्यकीय खाद्य सामग्रीहरू वितरण गरेको छ। विशेष गरी आज 14 माइल डनबस्कोका 41 जना विद्यार्थी लगायत 2 शिक्षकहरू लेप्रोसी पुगी 7 परिवारका कुष्ठरोगीहरूलाई चिनी, चियापत्ती लगायत आर्थिक सहयोग हेतु नगद राशि वितरण गरेका थिए। डनबस्को शैक्षिक संस्थानले आर्थिक विपन्न परिवारका मानिसहरू लगायत बिरामीहरूलाई विभिन्न प्रकारको सहयोग गर्दै आइरहेको छ। यसै क्रममा आज कुष्ठरोगीहरूलाई संस्थानले सहयोग पुर्याएको हो। आजको कार्यक्रमबारे डनबस्को शैक्षिक संस्थानका शिक्षक अर्जुन राई अनि विशारद छेत्रीले थप प्रकाश पारेका छन्।
हाम्रो यो सेकेन्ड भिजिट हो, दोस्रो पल्ट हो र अब हामीले हाम्रो नानीहरूलाई, हाम्रो स्टुडेन्टहरूलाई एउटा अवेरनेस गराएको होइन। उनीहरू एउटा युथ हो र उनीहरूले अब यहाँ आएर बुझेर होइन, अब सोसियल हेल्प भन्ने के हो, किनभने they are the future of this होइन, अब कन्ट्रीको फ्युचर हो र एटलिस्ट उनीहरूले अलिकति पनि बुझ्यो भने र उनीहरूले अब भविष्यमा अब यत्रो ग्रुपबाट 4-5 जनाले पनि सोसियल अवेरनेसको प्रोग्राम उनीहरूले राम्रोसँगले बुझेर उनीहरूले त्यस अगाडि त्यो पाइला चाल्यो भने चाहिँ सायद हामीले आखिर उनीहरूको हाम्रो यो काम चाहिँ सफल हुन्छ होला। र
ताकि मान्छेले मान्छेमा मान्छेको पीडा दुःखलाई बुझोस् भनेर चाहिँ हाम्रो पढिरहेका छात्र छात्राहरूले भोलिको दिनमा एउटा सानो डिफरेन्स सोसाइटीमा, देशमा एउटा सानो डिफरेन्स ल्याउन सकोस् भनेर चाहिँ हामीले यो सानो पाइला उठाएको।
यसरी नै आफूहरूले समाजमा मानवताको भावनालाई अघि राखी कुष्ठरोगीहरूलाई सहयोग पुर्याएको विद्यार्थी लहना वाइबाले बताएकी छिन्।
So I would like to request all of us to come forward and help them.
हाल कालेबुङ टाउन हल परिसरमा चलिरहेको एक्सपो मेलामा उचित मूल्यका लुगाफाटा, भाँडा बर्तन लगायत अन्य सामग्रीहरू रहेको बताउँदै कालेबुङवासीले उक्त मेलाको लाभ उठाइदिने आयोजक समितिका सदस्य गनु अलीले आह्वान गरेका छन्।
बितेको 14 दिनदेखि राम्रो योपालि चाहिँ एक्सपोमा राम्रो रेस्पोन्स पाएको, पब्लिकहरूले पनि पुरा रुचाइरहेका छन्। सबै स्टलहरूमा पहिलाभन्दा चाहिँ एकदमै चेन्ज गरेर तपाईँहरूले ल्याउनु भएको भन्नुभएको छ। यसै कारण अझै पब्लिकलाई हामी welcome गर्न चाहन्छौँ। अब बेसी दिन छैन, 25 सेप्टेम्बर अन्तिम दिन रहनेछ। अनि आज कुर्तीहरू पनि यहाँ म्याराथबाट आइपुगेको छन् र राम्रो राम्रो दोकानभन्दा निकै कम्ती रेटमा दिइरहेको, साथै सबै स्टलमा डिस्काउन्ट पनि छोडिरहेको छ।